सन्तोष विक सर्भिसमा, सन्तोष सर्भिस यो उस्मान के दिनेछन् मनिष मानन्दरलाई। मनिष मानन्दरले अङ्क दिलाउनेछन् यहाँ क्विक स्पाइक, अङ्क आउनेछ यहाँ हेल्प नेपाललाई।
दर्शकले भरिभराउ यो कबडल निकै गुन्जयमान बनिरहेको छ। यहाँ हामीले देख्न सक्छौँ खचाखच दर्शक।
रुकुम पश्चिम गेम मुभ बनाउन चाहन्छ अफा खान, अदनानले प्लेस गरिदिएका छन् यहाँ, अङ्क आउनेछ हेल्प नेपाललाई, आउट जानेछ। अपिल त गरेका थिए त्यहाँ जियान मुरादले, तर अन्तर्राष्ट्रिय रेफ्री विकास गुरुङले खेलाइरहेका छन् आजको यो पुरुषतर्फको फाइनल खेल। उत्साहित दर्शकहरू बराबरीको अवस्थामा गइरहेको छ खेल। उस्मान फरियाद अली प्लेसिङ गर्न चाहन्थ्यो, फार राजा मिसफायर हुनेछ उनको।
फहद राजाको स्पाइक यसपटक बाहिरिएको छ, अङ्क मिलेको छ टिपटप हेल्प नेपाललाई। सुरुवाती समयमा निकै रोमाञ्चक बनिरहेको छ यो खेल।
उस्मान फरियाद अलीको सर्भिस हो, लक्की हुन पुग्यो भने नेटबाट गएको थियो त्यो सर्भिस, अन्तत अङ्क मिल्नेछ सर्भिसबाटै।
रिस्कको लागि सन्तोष गएका थिए, केही ढिला हुन पुगे उनी।
उस्मान पुनः सर्भिसमा एकपटक भने मिस, आफ्नै कोर्टमा आउनेछ, फर्किनेछ बल। नेट क्रस हुन पुगेको छ, नेटबाटै फर्केको छ, बल लागेको छ नेटमा, फर्केको छ। अदनान खान आउनेछन् सर्भिसमा। जिहान मुराद यो पटक निकै पावरफुल थियो स्पाइक यो।
रुकुम पश्चिमका राजन दर्लामी सन्तोष विक डिफेन्सको लागि कुनै मौका पाएनन् त्यहाँ, त्यति सहज थिएन।
मनिषको सर्भिस यो, चान्स हुनेछ, अदनानले दिनेछन् यहाँ हिमाललाई। जिहान मुराद अदनानले बचाएका छन् बल। अफा खान आउट हुनेछ, ब्लक त भएको थियो तर आउट जानेछ।
जेहान मुराद थिए त्यहाँ, ब्लकको लागि गएका थिए, उनलाई प्लेस गराइदिएका थिए, टच गरेर पुनः बल आउट भएको छ। रुकुम पश्चिमलाई अङ्क मिलेको छ।
एक टिमले अर्को टिमलाई अग्रता लिन दिइरहेका छैनन् यहाँ। जिहान मुराद आउनेछ अङ्क यहाँ फेरि हेल्प नेपाललाई।
निकै पावरफुल स्पाइक थियो। फहद राजा र हिमाल सुनारी गएका थिए ब्लकका लागि, सफल बनाउन सकेनन् त्यहाँ। फहद राजालाई टच हुँदै बल बाहिरिएको छ।
मोहम्मद कासिफ नभेद सर्भिसमा, मोहम्मद कासिफ नभेदको सर्भिस यो के हुनेछ चान्स यहाँ। हिमाल सुनारीको क्विक स्पाइकलाई रोकेको छ हेल्प नेपालले।
निकै पावरफुल स्पाइक थियो हिमाल सुनारीबाट, चिरञ्जीवीले ब्लक गरिदिएका छन्। यसपटक टाइम आउट लिएको छ रुकुम पश्चिम।
टाइम आउट सकिएको छ, कन्टिन्यू गर्न चाहन्छ यो अग्रतालाई। मोहम्मद कासिफ नभेद आउनेछन् सर्भिसमा, नभेदको सर्भिस यो। आफा अदनान हिमाल सुनारीको स्पाइक अहिले सफल भएको छ यहाँ।
निकै पावरफुल स्पाइक थियो हिमाल सुनारीबाट। यसपटक पनि सफलता मिलेको छ उनलाई। अदनानको सेटअपलाई उनले सहजै स्पाइक गरेका थिए।
हिमाल पटक जिहान मुराद आउट जानेछ बल। रुकुम पश्चिम।
यसपटक स्पाइक आउट भएको छ यहाँ। निकै पावरफुल स्पाइक थियो।
हिमाल सर्भिस गरेका छन् यहाँ। चान्स हुनेछ। ब्लक, मोस्ट ब्लक यहाँ रुकुम पश्चिम जुर्मुराएको छ। अब पावर हेरौँ, त्यो एग्रेसन हेरौँ यो खेलाडीहरूमा। टाइम आउट लिन बाध्य भएको छ हेल्प नेपाल। टाइम आउट सकिएको छ, बराबरीको स्थितिमा छ खेल। दुवै टोली एकले अर्कोलाई अग्रता लिने मौका त दिइरहेका छैनन्। हेल्प नेपालले 2 अङ्कको अग्रता लिएको थियो तर त्यो कायम गर्न सकेको छैन। कासिम नबेद, जिहान मुराद, यो हो पावरफुल स्पाइक।
जिहान मुरादको स्पाइकलाई त्यहाँ अदनानले डिफेन्स गर्ने कोसिस गरेका थिए, सफल हुन सकेनन् तिनी। अङ्क मिलेको छ हेल्प नेपाललाई, अब फेरि अगाडि बढ्नेछ।
ओ सन्तोष त्यहाँ गल्ती गर्न पुगे, चान्स बल हुनेछ यहाँ। के गर्नेछन् उस्मान फरियाद अली? मिस्टेक गर्ने छैन कुनै पनि, यो पटक पनि पावरफुल थिएन तर पनि सटिक थियो त्यो।
फहाद राजा गएका थिए ब्लकको लागि, त्यति पावरफुल स्पाइक त थिएन, बाहिरिएको छ टच हुँदै।
जिहान मुरादको सर्भिस यो। हुन्छ हुन्छ, हिँडिदिएका छन्, हिँडिदिएका छन्। लाइन जजलाई सोधिरहेका छन् त्यहाँ अफवा खानले। एउटा लाइन जजले डिसिजन दिन सकेनन्, अर्को लाइन जजको डिसिजनबाट मुख्य रेफ्री विकास गुरुङले खेलाइरहेका छन् आजको यो फाइनल खेल। उनी भने कन्भिन्स भयो अहिले। जिहान मुरादको सर्भिस मिस, अङ्क आउनेछ रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रलाई।
लिग चरणमा यी दुई टोली बीचको भिडन्तमा 3-0 को सोझो सेटमा जित हासिल गरेको थियो टिपटप हेल्प नेपालले। यी दुवै टोली फाइनलमा भिड्दैछन् अहिले। निकै रोमाञ्चक तरिकाले अगाडि बढिरहेको छ यो पहिलो सेट।
कश्यप चिरञ्जीवी खड्काको यो क्विक स्पाइक सटिक र सरल आउनेछ अङ्क यहाँ।
चिरञ्जीवी खड्कालाई रोक्न निकै गाह्रो परिरहेको छ यहाँ। सन्तोष अगाडि बढेका थिए तर रोक्न सकेनन् उनले।
चान्स हुनेछ सन्तोषको लागि, आउनेछ बल पुनः र अङ्क दिलाउनेछन् यहाँ पुष्कर सिंह धामी।
क्विक स्पाइक गरिदिएका छन् यसपटक पुष्कर सिंह धामीले, निकै चलाकीपूर्ण ढङ्गले।
सन्तोष आउनेछन्, 2 अङ्कको अग्रता कायमै छ यहाँ हेल्प नेपाललाई। मनिष मानन्दर, उनलाई कसले रोक्ने? एकदमै क्विक अनि पावरफुल स्पाइक थियो यो।
मोहम्मद कासिफको सेटअपलाई उनले सदुपयोग गर्दै शानदार क्विक स्पाइक गरेका छन्। पुनः अग्रता बढाउँदै लगेको छ।
के हुनेछ यहाँ? अर्नाले देखेको अफालाई एकचोटि रोकेको छ यहाँ उस्मान फरियाद अली।
बचेको छ बल, पुनः पनि उस्मान फरियाद अली। यो पटक हुनेछ चान्स रुकुमलाई। अदनान अफा खानलाई दिएका थिए, अदनानलाई आउनेछ यहाँ।
निकै नै सशक्त प्रहार थियो यसपटक। अफवा खान थिए त्यहाँ। जिहानले डिफेन्सका लागि कुनै मौका पाएनन्।
उस्मान मनिष मानन्धर लगातार सफलता दिलाउँदै टिमलाई।
अफवा खान र हिमाल सुनारी ब्लकका लागि गएका थिए यसपटक। दुवै खेलाडी कन्फ्युज हुनु पुग्यो त्यहाँ। मनिष मानन्दरको क्विक स्पाइक।
उस्मान फरियाद अली सर्भिसमा, उस्मानको सर्भिस यो। हिमाल सुनारी यो पटक पनि सफलता उनलाई, धेरै पछि सफलता।
मनिष मानन्दर त्यहाँ ब्लकका लागि गएका थिए, उनलाई टच हुँदै टिपटपकै कोर्टमा बल खसेको छ।
आउट जानेछ, आउट जानेछ, मिस फायर यो पटक। जिहान मुरादले सम्झाउँदैछन्। कासिफ नविद केही एग्रेसन थियो, रिसाइरहेका थिए मनिषसँग, तर जिहान मुरादले कन्ट्रोल गरेका छन्। आउनेछ अङ्क यहाँ रुकुम पश्चिमलाई, सर्भिसबाट अङ्क आउनेछ।
नरबहादुर केही कन्फ्युजन हुनुभयो त्यहाँ, उनीसँगै थिए उस्मान। रिप्लेमा देख्न सक्छौँ हामीले त्यहाँ दुवै खेलाडी कन्फ्युज भए। अन्तत अङ्क मिलेको छ रुकुम पश्चिमलाई।
मुरादको सर्भिस थियो यहाँ कासिफ नवेद, जिहान मुराद यो पटक सफलता मिल्नेछ पुनः पनि।
सन्तोष डिफेन्स गर्न रेडी थिएनन्, तर पनि उनले प्रयास गरेका थिए। निकै पावरफुल त थिएन, सहजै रूपमा कलेक्ट गर्न सक्थे उनले।
मनिष सर्भिसमा आउट जानेछ अहिले। मनिषको सर्भिस मिस, पुनः बराबरीको अवस्थामा यो खेल।
केही गल्ती गरिरहेका छन् मनिषले यसपटक।
अफा खान के रोक्नेछ यहाँ? छैन, चिरञ्जीवी खड्का आउनेछन् अहिले, रोक्न दिनेछैनन् उनले।
सन्तोषसँगै हिमाल सुनारी केही कन्फ्युजन भयो त्यहाँ, ब्लकका लागि गएका थिए दुवै खेलाडी, ब्लक गर्न पनि असफल रहे उनीहरू।
कासिफ नवेद चान्स हुनेछ यहाँ। सन्तोष ब्लक आउट हुनेछ, चेक लागेर यहाँ
नरबहादुरको यो चेकआउट भएको छ यहाँ, अङ्क मिलेको छ यसपटक रुकुम पश्चिमलाई। सन्तोष सफलता दिलाएका छन् यसपटक उनीले।
बराबरीको अवस्थामा छ। सुरुवातदेखि नै यो सेटको पहिलो सेटमा सुरुवातदेखि नै बराबरीको अवस्थामा छ दुवै टोली। चान्स हुन सक्छ जियान मुरादलाई, बचेको छ बल। अदनान फहद राजा दिलाउनेछन् अङ्क, अग्रतामा आउनेछ रुकुम पश्चिम।
निकै नै पावरफुल स्पाइक थियो यसपटक। सन्तोषले मुस्किलले सेटअप गराइदिएका थिए। टाइम आउट लिएको छ यसपटक टिपटप हेल्प नेपालले।
दर्शकबिन, महाभारतको कुरा आइरहेको छ यहाँ। बल बचेको छ, बचेको छ बल। जिहान मुरादलाई पुनः चान्स, तर बल आउट जानेछ। अग्रता यहाँ 2 अङ्कको रुकुम पश्चिम। जुर्मुराएको छ यो कबड हलको भलिबल कोर्टभित्र। यहाँ रुकुम पश्चिमको समर्थकहरू खुसियाली मनाउँदै 2 अङ्कको अग्रता छ यहाँ। निकै नै रोचक भइरहेको छ यो खेल। फाइनल खेल हो, टाइटल डिफेन्ड गर्नुपर्ने छ हेल्प नेपाललाई, तर रुकुम पश्चिम रोक्न चाहन्छ हेल्प नेपाललाई। जिहान मुराद, यो पटक के हुनेछ डिसिजन? चेकआउट हुनेछ। डिसिजन हेल्प नेपालको पक्षमा आउनेछ।
यहाँ केही कन्फ्युजन भएका छन् रुकुम पश्चिमका खेलाडीहरू।
अपिल हुनेछ, अपिल भने पक्कै गर्नेछन् यहाँ रुकुम पश्चिमका खेलाडीहरूले। अपिल गर्नेछन्, अपिल गर्नेछन्, गरिरहेका छन् अपिल। जिहान मुराद, चान्स छ यहाँ, चान्स छ यहाँ। अफा खानले प्रयास त गरेका थिए तर पुग्ने छैन त्यति प्रयासले।
सन्तोषको यो प्लेसिङ त्यति राम्रो गर्न सकेनन् उनले। दुई खेलाडी ब्लकमा आएका थिए।
टाइम आउट लिनेछ रुकुम पश्चिमले। टाइम आउट सकिएको छ। 22-22 को अवस्थामा, बराबरीको अवस्थामा दुवै टोली, एक टोलीले अर्को टोलीलाई यहाँ छोडिरहेको छैन। बराबरी अवस्था सुरुवातदेखि नै पहिलो अङ्कबाट नै बराबरीमा छन् यो टोलीहरू। 22 अङ्क पुग्दा पनि बराबरीमा छन्। चियान मुरादको सर्भिस यो। अदनान, सन्तोष ब्लक हुनेछ तर आउट जानेछ। सन्तोष विक पटक रुकुम पश्चिमलाई अग्रता दिलाउँदै।
नरबहादुरसँगै थिए कप्तान चिरञ्जीवी खड्का, ब्लकको लागि गएका थिए। यसपटक असफल रहे उनीहरू दुवैजना।
फाद राजा सिम्पल सर्भिस यो पटक। ओहो वाह, चिरञ्जीवी खड्का आफ्नो टोलीलाई बचाउन खोज्दैछन् त्यहाँ।
खसिबको सेटअपलाई सदुपयोग गर्दै उनले क्विक स्पाइक गरिदिएका छन्। यसपटक
बराबरीको अवस्थामा छ यो खेल, निकै नै रोचक। 2 अङ्क आवश्यक दुवै टोलीलाई सेट आफ्नो पक्षमा पार्न। के पार्नेछ हेल्प नेपालले या पार्नेछ रुकुम पश्चिमले? सन्तोष लागेको छ सर्ट। उस्मान फरियाद अली गुणा टेकेका छन् सन्तोषको यो स्पाइकबाट गुणा टेकेका छन् दर्शकवृन्द। यहाँ रुकुम पश्चिम बलियो अवस्थामा आएको छ। अब सेट पोइन्टमा छ, 1 अङ्क आवश्यक यो सेट जित्नको लागि, पहिलो सेट जित्नको लागि रुकुम पश्चिमलाई। के जित्नेछ यो सेट? के आउनेछ रुकुम पश्चिमको पक्षमा? 24-23 को अवस्थामा छ, 1 अङ्क आवश्यक मात्र ब्लक गरे पुग्नेछ। उस्मान फरियाद अली रोकेका छन्।
उस्मान यसपटक अघिल्लो पटकको गल्तीलाई सदुपयोग गर्दै यसपटक अङ्क दिलाउन सफल भएका छन्। अघिल्लो पटक गल्ती गरेका थिए, यसपटक पावरफुल स्पाइक गर्दै अङ्क दिलाउन सफल भएका छन्। पुनः बराबरी अवस्थामा आएको छ यो पहिलो सेट, निकै रोचक बनिरहेको छ यहाँ।
सुवासको सर्भिसमा सचिव सन्देश मिस गर्ने छैन सुवासले। अदनान अफा खान आफ्नै कोर्टमा फाल्न पुगे। यहाँ सेट पोइन्टमा आउनेछ अब हेल्प नेपाल।
अफा खान उक्त सेटअपमा त्यति सन्तुष्ट थिएनन्, सोचे अनुरूपको उनले स्पाइक पनि गर्न सकेनन् यसपटक।
सुभाष कन्टिन्यू गर्नेछन् सर्भिसलाई, चान्स हुनेछ अब अफा खानलाई, चान्स हुनेछ, चान्स त अब यहाँ हुनेछ हेल्प नेपाललाई, मात्र एक अङ्क आवश्यक। रोकेको छ एकपटक यहाँ अफा खान, रोक्नेछन् उनी पुनः बराबरीको अवस्थामा यहाँ।
निकै सशक्त प्रहार थियो यसपटक, कुनै मौका पाएनन् यहाँ हेल्प नेपालका खेलाडीले।
25-25 को अवस्थामा छ यो सेट। पुष्कर सिंह धामी आउनेछन् सर्भिसमा, पुष्करको सर्भिस रोकेको छ, आउनेछ net touch, Adnan net touch गर्न पुगे। अब सेट पोइन्टमा हेल्प नेपाल पुनः पनि अङ्क गुमाइरहेको छ। जिहान मुरादले सम्झाइरहेका छन् उस्मानलाई सर्भिस भने मिस नगर्ने, यही सम्झाएका हुन सक्छन् उनले। सर्भिस मिस गर्नुहुन्न यहाँ। सेट पोइन्टमा छ हेल्प नेपाल, पहिलो सेट। फाद राजा के रोक्नेछ यहाँ, चान्स बल पुनः पनि यहाँ अफा खान, यो हो उनको सट, पुनः बराबरीमा आउनेछ यहाँ खेल। 28मा जानेछ अब यो खेल, पहिलो सेट।
निकै रोमाञ्चक बनिरहेको छ यो सेट। अमृतसँगै त्यहाँ ब्लकको लागि गएका थिए कासिफ, तर दुवै असफल रहे।
अदनानको सर्भिस यो फम्बल हुन पुगेको छ। जिहान मुराद बचाएको छ जिहान मुरादलाई, तर आउट हुनेछ बल, हुन जानेछ यहाँ सेट पोइन्टमा हेल्प नेपाल। एक टोलीले अर्को टोलीलाई अग्रता लिन दिइरहेका छैनन् यहाँ। एक अङ्कबाट, सुरुवाती अङ्कबाट अहिले यहाँसम्म चान्स हुनेछ यहाँ बराबरी गर्न। फाद राजा गर्नेछन्। चिरञ्जीवी खड्का खुसी छैनन् कप्तान, निराश उनको अनुहारमा।
ब्लकको लागि गएका थिए पुनः चिरञ्जीवी कासिफ, यसपटक सहज बने थिएन उनीहरूलाई, ब्लक गर्न सकेनन्।
अफा खान सठिक आएको छ सर्भिस यहाँ, रोकेको छ, चान्स हुनेछ यहाँ पुनः जिहान मुरादलाई, ब्लक गर्न सक्नेछ के कासिफ, आउट जानेछ सेट पोइन्टमा यहाँ रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र यहाँ।
उस्मान अली ब्याक साइडबाट आएका थिए उनी, उनको स्पाइक बाहिरिएको छ, ब्याककोर्टबाट अन लिएर आएका थिए उनले, सफलता दिन सकेनन्।
अफा खान के यहाँ रोक्नेछ, यहाँ के रोक्नेछ, रोक्नेछ, चान्स हुनेछ यहाँ। सन्तोष फाद राजा रोकेको छ, जितेको छ पहिलो सेट यहाँ, जुरमुराएको छ यो कबडल। रुकुम पश्चिमले पहिलो सेट जितेको छ यहाँ, हराएको छ पहिलो सेटमा हेल्प नेपाललाई, पहिलो सेट जितेको छ 30-27मा, 27-29 यहाँ। वाउ, निकै नै रोचक खेल्यो आजको पहिलो सेटमा रुकुम पश्चिम बलियो बन्दै निकालेको छ अङ्क यहाँ, जुरमुराएको छ यो कबडल। रुकुम पश्चिमका समर्थकहरू जुरमुराएका छन्। पहिलो सेट सकिएको छ 27-29मा, हामी आउनेछौँ दोस्रो सेटमा।